नमस्कार हजुर, ठिक छु
आराम हुनुहुन्छ? आज बिहान मात्रै तपाईँले रवि लामिछानेलाई भेटेर आउनुभयो, उहाँको अवस्था कस्तो छ अहिले?
हजुर। मेरो छोटो कुराकानी भयो, उहाँको अवस्था ठिक छ, उहाँले बयान दिइसक्नु भएको छ। मैले उहाँलाई सरकारी वकिलको कार्यालयमा भेटेँ, उहाँले बयान दिइसकेको अवस्था छ, सबैजनाको बयान सिद्धिएको छ। अब यो बयान सिद्धिसके पछाडि आज उहाँहरूलाई अदालतमा लिएर जान्छु र अदालतमा लगिसके पछाडि सम्भवतः मैले सुनेअनुसार सरकारी पक्षले फेरि म्याद थप्ने कोसिस गर्छ र हाम्रा साथीहरूले उहाँलाई म्याद थप्ने यानि कि आजै छुटाउनुपर्छ, तारिकमा छोड्नुहोस् भनेर कोसिस गर्नुहुन्छ। सायद बेलुकासम्ममा केही न केही आदेश होला, अब अहिले अनुमान गर्न सकिन्न।
के छ सम्भावना कतिको छ उहाँ छुट्ने आज या भोलि?
अब त्यो चाहिँ अदालतले आफ्नो किसिमले एउटा कन्क्लुजनमा आउँछ, त्यो विषयमा यसै भन्न मिल्दैन। तर मैले जुन तथ्यहरू देखेको छु, जुन घटनालाई मैले जसरी विश्लेषण गरेको छु, यो उहाँमाथि सुसाइडको लागि दुरुत्साहन गर्यो भनेर जुन आरोप लगाएको छ, यो आरोप लाग्ने ठाउँै छैन। उहाँलाई यस विषयमा समातेर कारवाही गर्न सक्ने कुनै ग्राउन्ड नै छैन। उहाँको त्यो घटनासँगको कुनै पनि कनेक्सनै देखिँदैन, तथ्यगत रूपमा कहीँ पनि उहाँको संलग्नता देखिँदैन। दुरुत्साहन भनेको चाहिँ कस्तो हुन्छ भने कसैले कुन के को लागि दुरुत्साहन भन्ने हुन्छ। सुसाइडको लागि दुरुत्साहन भनेपछि सुसाइड गर्ने व्यक्तिलाई सुसाइड गर्नको लागि ल तिमीले सुसाइड गरेको कुरा राम्रो हो, म तिमीलाई सपोर्ट गर्छु, तिम्रो लागि म वातावरण बनाइदिन्छु, तिमीले सुसाइड गर्यौ भने तिम्रो लागि म यो यो गरौँला, कुनै न कुनै किसिमले उसलाई इन्स्टिगेट गर्ने, त्यो सुसाइड गर्नको लागि प्रेरित गर्ने काम गरिनुपर्छ। जबकि जो व्यक्ति बुढासेनीजी जसले आत्महत्या गर्नुभयो भनेर भनिएको छ, तर सबै तथ्य र घटनाले के देखाउँछ भने यो आत्महत्या होइन भन्ने कुरो देखाइराखेको छ मेरो विश्लेषणमा।
जस्तो तथ्यकै कुरामा अघि तपाईँले सार्वजनिक मञ्चबाट के भन्नुभयो भने शालिग्राम पुडासैनीको आँखामा एउटा आकृति पनि देखिएको छ भन्ने कुरा तपाईँले सार्वजनिक मञ्चबाटै बोल्नुभयो। तपाईँ एउटा वकिल पुस्तक व्यक्ति होइन, तपाईँले देख्नु भएको छ त्यो इमेज त्यहाँ?
होइन, यो कुरा चाहिँ उहाँको आँखामा आकृति छ भन्ने कुरो अहिले बाहिर मिडियामा आएको छ।
अहिले मिडियामा र तपाईँको सामाजिक सञ्जालहरूमा छ्यापछ्यापी आएको छ, तर जुन भिडियो चाहिँ सार्वजनिक भएको छ, ओरिजिनल भिडियो, त्यो भिडियोमा चाहिँ खासै केही पनि देखिँदैन।
हो,
हेर्नु भएको छ त्यो कुरा?
मैले पनि त्यो भिडियोमा हेरेँ, त्यो भिडियोमा देखिँदैन, तर त्यसलाई त मिनेटली टेक्निसियनहरूले नै हेर्नुपर्छ र टेक्निसियनहरूले हजुर
होइन, त्यो जुन इमेजहरू सामाजिक सञ्जालमा जुन छ्यापछ्यापी पाइएको छ, कोहीमा मेसीको फोटो छ, कोहीमा रोनाल्डोको फोटो छ, अहिले हुँदा हुँदा होटेलवालाकै फोटो पनि लगाएर राखिएको छ, त्यो देखिन्छ, मजाले प्रष्ट देखिन्छ।
हजुर हजुर ए
अब यसरी सामाजिक सञ्जालमा आएका अफवाहहरूलाई लिएर चाहिँ यहाँ ठुलो आन्दोलन पनि चर्किरहेको छ। यसलाई अब तपाईँहरूले पनि भनौँ न तथ्यगत हिसाबले बोल्नुपर्ने मान्छेहरूले पनि यसरी बोल्दाखेरि यसले झन् अर्को रूप नलिएर आउला।
होइन होइन, यसलाई तथ्यगत रूपमै बोलिएको, किनभने टेक्निसियनहरूले नै उहाँको आँखामा ए हजुर हजुर,
जस्तो त्यो भिडियो हामीसँग यहीँ अभाइलेबल पनि छ होला, हजुरले हेर्नु भएको छ ओरिजिनल भिडियो?
मैले ओरिजिनल भिडियो हेरेको छु। ओरिजिनल भिडियोमा त्यो आँखामा कुनै इमेज देखिँदैन होइन, तर त्यो भिडियोलाई जसले एनालिसिस गरे टेक्निसियनहरूले, त्यो एनालिसिस गर्ने टिमले त्यहाँनिर इमेज छ भनेको छन्, कसको इमेज छ उनीहरूले भनेको छैनन्।
एक्ज्याक्ट।
तर त्यो यदि इमेज छ भने त्यो इमेजले त कोही न कोही व्यक्ति हो भन्ने कुरो त देखाउला नि, अथवा के को इमेज छ होइन।
पक्कै पनि डाक्टर साहब, अलिकति मैले हजुरलाई रोकेँ।
यदि हजुर
जस्तो मैले यो भिडियो ओरिजिनल जुन भिडियो चाहिँ किशोर श्रेष्ठजीले पाउनु भएको थियो, त्यो भिडियो मैले चाहिँ एउटा IT टेक्निसियनसँग पनि लगेर देखाइ पनि सकेँ होइन। यही विषयलाई लिएर अहिले धेरै अफवाहहरू फैलाएर मलाई नै खनिने क्रम पनि बढिरहेको छ।
हजुर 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 हजुर
तर IT टेक्निसियनले जुम गरेर जति पनि यहाँ अहिले उहाँसँग भएको स्रोत साधन अथवा एप्सहरू मार्फत हेर्दाखेरि त्यहाँ कसैको पनि चित्र छैन भन्ने खालको कुरा क्लियरली भन्नुभएको छ होइन। तर यति हुँदाहुँदै सामाजिक सञ्जालदेखि लगाएर आज हजुरले पनि पब्लिकमै चाहिँ त्यहाँ चाहिँ चित्र छ भनेर भन्दाखेरि झन् आम पब्लिकलाई त त्यो एक किसिमको भ्रम फैलिन्छ नि होइन।
होइन, जुन टेक्निसियनले जे कुरा अगाडि लिएर आएका छन् कसको चित्र भन्ने कुरो अहिलेसम्म आएको छैन, तर कसैले कसैको इमेज छ भने चाहिँ त्यो कुरा क्लियर हुनु पर्यो। मैले भनेको कुरा त्यो मात्रै हो। त्यो क्लियर हुँदाखेरि के हुन्छ भने कसैको इमेज छैन भन्ने कुरो पनि आउन सक्छ। त्यो इमेज चाहिँ कस्तो कस्तो हुनसक्छ भन्दाखेरि त्यो वालको इमेज पनि हुनसक्छ होइन, कुनै वस्तुको इमेज पनि हुनसक्छ,
जस्तो कि त्यो
त्यहाँ लाइटको मात्रै इमेज
लाइटको इमेज पनि हुनसक्छ, व्यक्तिको इमेज पनि हुनसक्छ। त्यो इमेजले एउटा के प्रमाण अर्को दिन्छ भने तथ्यगत रूपमा यदि त्यो कुनै व्यक्तिको इमेज भने को हो भन्ने कुरा देखिन्छ। यदि त्यो इमेज कुनै वस्तुको हो भने त्यसले कुनै म्याटर गर्दैन होइन। घटनाहरू दिन प्रतिदिन अनफोल्ड भएर नयाँ नयाँ कुराहरू आइरहेछन्। यसले के देखाउँछ भनेदेखि यो घटना सामान्य छैन भन्ने कुरा यसले देखाउँछ। र अब जुन किसिमले बुढासैनीजीको यो आत्महत्या हो या यो कसैले उहाँको चाहिँ मर्डर गरेर त्यसरी राखिएको भन्ने कुरोको बारेमा तथ्यगत रूपमा विश्लेषण गर्नुपर्ने अवस्था छ। अब अहिलेसम्म जुन फोटोमा आएको छ, मैले त्यो घटनामा म आफै संलग्न छैन, मैले देखेको छैन। तथ्यगत फोटोहरूलाई हेर्दा के देखिन्छ भने उहाँको त्यो डोरीको नट यो साइडमा किलकिलेमा जुन हुनुपर्छ त्यो साइडमा किलकिलेमा छ भन्ने कुरो देखिँदैन फोटोबाट। फोटोबाट पछाडिको साइडमा नट देखिन्छ। जब पछाडिको साइडमा नट हुन्छ भने यो मेडिकल जुरिस्प्रुडेन्सले के भने त्यस्तो अवस्थामा सुसाइड हुँदैन भनेर भन्छ होइन, मेडिकल जुरिस्प्रुडेन्सले। अब डोरी पनि के देखिन्छ भने त्यो घाँटीमा तपाईँ हामी सबैले देखेको कि अझै माथिसम्म छ डोरी, घाँटीको माथिसम्म डोरी छ, मान्छे लुज छ डोरी भन्ने देखिन्छ। जब डोरी लुज हो भने त्यस्तो अवस्थामा सुसाइड हुन सक्दैन, त्यसले मान्छेको मृत्यु हुँदैन। अनि उहाँको खुट्टा सस्पेन्सन छ, खाटमा खुट्टाले टेकेको अवस्था छ आएको फोटोहरूमा। त्यसले पनि के देखाउँछ भने जब सस्पेन्सन हुन्छ भने त्यस्तो अवस्थामा पनि सुसाइड हुन सक्दैन, मान्छेको मृत्यु हुँदैन। अनि उहाँको खुट्टाहरूमा जुन निलडामहरू छन्, त्यो निलडाम एउटा सुसाइड गर्ने व्यक्तिले आफूलाई कुटपिट गरेर मर्दैन। अर्को कुरा फेरि तपाईँले हेर्नुहोस्, उहाँले त्यो भिडियोमा बोल्दाखेरि सेतो भेस्ट लगाउनु भएको छ, तर उहाँको सुसाइडको फोटोमा चाहिँ छिर्के बिर्के कालो सर्ट छ। एउटा सुसाइड गर्ने व्यक्तिले एकदमै ड्रेसअप भएर जीवनलाई माया गरेर ऊ आत्महत्या गर्दैन। यसले पनि के
यो केसमा चाहिँ फेरि म के जोड्न चाहन्छु भने जस्तो डाक्टर साहब, बनेपामा एउटा आत्महत्याको केस थियो।
हजुर
बिहान 5 बजे एकजना महिला उहाँ चाहिँ आत्महत्या गर्न जानुभएको थियो। घरमा मम्मीको सल बोकेर जानुभयो अनि बिहान 5 बजे, त्यो पनि एकदम चिसो पुसमा, उहाँले लुगा खोलेर सिर्फ ब्रा र पेन्टीमा आत्महत्या गर्नुभएको छ। त्यस्तो हुनसक्ला त?
अनि हुनसक्छ, अब त्यस्तो हुनसक्छ, किनभने कसैले आफ्नो लुगा खोल्ने कुरा चाहिँ हुनसक्छ, तर ड्रेसअप गरेर मेकअप गरेर आफूलाई एकदमै भौतिक रूपमा सुसज्जित गरेर मान्छेले आत्महत्या गर्दैन।
त्यस्तो हुनसक्छ भने शालिग्रामको केस पनि त्यस्तो हुनसक्छ नि त।
आत्महत्या गर्ने मान्छे जीवन त्याग्छ, लुगा खोल्ने, लुगा च्यात्ने, लुगै नलगाउने कुरो चाहिँ लगाउने कुरोले चाहिँ के देखाउँछ भने उसको सांसारिक माया देखाउँछ, उसको जीवनप्रतिको माया देखाउँछ, होइन?
खोल्न सक्छ, लगाउन चाहिँ सक्दैन।
जीवनप्रति माया नहुने व्यक्तिले आफ्नो लुगा खोल्ने फाल्ने कुरा त्यो स्वाभाविक हुनसक्छ, तर लुगा लगाउने कुरो चाहिँ कस्तो हुन्छ भने उसलाई अझै पनि जीवनप्रति माया छ, ऊ राम्रो देखिन चाहन्छ, उसले आफैलाई माया गरिरहेछ, त्यस्तो अवस्था आत्महत्या गर्दैन भन्ने सामान्य समझ हो। त्यसले यी घटनाहरूलाई मैले भन्न खोजेको
ओके, डाक्टर साहबको भनाइ चाहिँ यो घटनाहरूले गर्दाखेरि चाहिँ शालिग्रामको हत्या या आत्महत्या अहिलेसम्म क्लियर नभइसकेको भन्नुहुन्छ।
हो, यो आत्महत्या नै हो भनेर यकिन गर्न सकिने अवस्था छैन। यसमा हत्या हुन सक्ने सम्भावनाहरू पनि देखिएका छन्। त्यसले गर्दा पहिलो अहिलेको राज्यको दायित्व के हो भने यो हत्या हो कि आत्महत्या हो, पहिलो कुरा छानबिन गर्नुपर्छ एक। दोस्रो कुरा, त्यो भिडियो त प्रहरीको नियन्त्रणमा आएको छ नि, त्यो त अफिसियल भइसक्यो। त्यो प्रहरीको नियन्त्रणमा आएको भिडियो प्रहरीले अदालतमा पेश गरेपछि अदालतबाट अनि कानुनी व्यवसायहरूले प्राप्त गरेपछि मात्रै सार्वजनिक हुन्छ।
जस्तै यो भिडियोको सन्दर्भमा मैले अर्को एउटा आवाज पनि उठाएको थिएँ, जस्तै 33 किलो सुनकाण्डमा सनम साके लगायत अहिलेका एसपी श्याम खत्रीहरूको पनि एउटा भिडियो, त्यति बेला धेरैवटा अडियो क्लिप, भिडियो क्लिपहरू चाहिँ विभिन्न कहिले अनलाइन खबरमा, कहिले अरू अरू मिडियाहरूमा सार्वजनिक भएका थिए।
त्योभन्दा अगाडि सार्वजनिक हुन सक्दैन। हजुर हजुर,
त्यति बेला यस्ता आवाजहरू उठेन। अहिले रवि लामिछानेको विषयमा चाहिँ यस्ता भिडियोहरू उठ्दा चाहिँ अनुसन्धानमा बाधा पुग्यो, यो कुराहरू सर्वत्र उठिरहेछ। किन डाक्टर साहब, किन यस्तो भइरहेछ?
होइन, अनुसन्धानमा बाधा पुग्दैन, किनभने
त्यति बेला पनि त सनम साकेको भिडियो चाहिँ टर्चर दिएको भिडियो नै तपाईँको 10 मिनट लामो भिडियो नै सार्वजनिक भएको थियो,
मलाई त्यो सनम साकीको भिडियोको बारेमा मलाई जानकारी छैन।
बहुचर्चित 33 किलो सुनकाण्डको बेलामा।
अनि ठिक हो, तर मैले त्यसलाई त्यो भिडियोलाई हेरेर त्यसको विषयमा विश्लेषण मैले गरेको छैन। त्यसैले मलाई जुन विषयमा जानकारी छैन त्यसमा मैले बोल्न हुँदैन।
त्यति बेला पनि प्रहरीले चेप्याउने नियतले त्यो भिडियोहरू चाहिँ सार्वजनिक भएका थिए।
तर मेरो यसमा के छ भने जस्तो बर्दियामा भर्खरै एउटा घटना घटेको छ, श्रीमान र श्रीमतीको बिचमा झगडा हुन्छ, श्रीमानलाई प्रहरी लिएर गएको भनिएको छ र प्रहरीको कुटपिटबाट श्रीमानको मृत्यु भएको भनेर सामाजिक सञ्जालमा आएको छ। यो विषयमा तपाईँहरू जस्ता पत्रकारले बोल्नुपर्छ, तपाईँहरूले छानबिन गर्नुपर्छ, नागरिक समाजले बोल्नुपर्छ। एउटा गरिबले चाहिँ न्याय नपाउने, अलिक ठुला बडा शक्तिशाली सुकिला मुकिला मान्छेले मात्रै न्याय पाउने भन्ने हुँदैन। त्यसले मेरो प्रश्न के भने रविजीले पनि न्याय पाउनुपर्छ, त्यो गरिब मान्छेले पनि न्याय पाउनुपर्छ। तपाईँ हामीले उठाउने भोइस चाहिँ एकजना व्यक्ति केन्द्रित होइन, इस्यु केन्द्रित हुनुपर्छ।
जस्तो कानुनी कुरा गरौँ, त्यसरी भिडियो सार्वजनिक गर्दा उहाँहरूमाथि मुद्दा लाग्छ कि लाग्दैन? मिडियाले त्यसरी भिडियो सार्वजनिक गर्न पाउँछ कि पाउँदैन?
त्यो भिडियो त अनधिकृत रूपमा बाहिर गएको छ, त्यसरी भिडियो सार्वजनिक गर्न पाइँदैन। कसले सार्वजनिक गर्यो त्यो विषयमा छानबिन हुनुपर्छ। अहिलेको हाम्रो फौजदारी कानुन अनुसार त त्यो 3 वर्षसम्म जेल हुन सक्ने सजाय हो। मलाई दुई कि 3 वर्षमा यकिन छैन, जे होस् सजाय हुन सक्ने, सेन्टेन्स हुन सक्ने भिडियो त्यो काम हो। त्यसैले उहाँ जसले त्यो भिडियो लिनुभयो, जसले त्यसलाई सार्वजनिक गर्नुभयो, त्यो आफैमा एउटा आपराधिक क्रियाकलापभित्र पर्छ। तर किन यो भिडियो बाहिर आएको? किनकि यो त प्रहरीको नियन्त्रणमा छ यो भिडियो। कि त त्यहाँ एउटाभन्दा बेसी भिडियो खिचिएका छन्, त्यसैले एउटा भिडियो प्रहरीको नियन्त्रणमा छ, अरू खिच्ने बाहिर ल्यायो भन्नु पर्यो। यदि होइन भने प्रहरीको नियन्त्रणमा भएको भिडियो प्रहरीको स्वीकृति बिना त बाहिर जान सक्दैन।
जस्तो उहाँहरूले त परिवारबाट चाहिँ हामीले यो भिडियो प्राप्त गऱ्यौँ, प्रहरीले चाहिँ डिक्लेरेसन गरेर फ्यामिलीलाई दिइसक्यो र फ्यामिलीबाट चाहिँ उहाँहरूले यो भिडियो प्राप्त गरेको भनेर त्यसलाई चाहिँ क्लियरिफाई गर्नुभएको छ।
होइन, प्रहरीले फ्यामिलीलाई किन भिडियो दिन्छ? त्यो भिडियो भनेको त त्यसको विषय इन्भेस्टिगेसन नभइकन, त्यो अदालतमा प्रड्युस नभइकन त्यसलाई सार्वजनिक गर्न मिल्दैन नि।
दिनु हुँदैन यस्तो तपाईँको मतलब?
त्यो त यो विषयको प्रमाण तथ्यको कुरा हो। त्यो तथ्य अहिले सार्वजनिक गर्ने विषय होइन। त्यो सबभन्दा पहिला अदालतमा सार्वजनिक गरिनुपर्छ। अदालतले न्यायाधीशले त्यसलाई हेर्छ, लयरहरूले हेर्छन्, लयरहरूले त्यो भिडियो लिन्छन्, अनि त्यस पछाडि बाहिर आउने कुरा त्यो प्रक्रिया हुन्छ।
भनेपछि रवि लामिछानेलाई फसाउनकै लागि त्यो भिडियो सार्वजनिक गरिएको थियो।
होइन, यसलाई कसरी भन्नुपर्छ भने अहिलेसम्मका तथ्यले के देखिन्छ भने यो घटनामा रविजीको हात देखिँदैन। अहिलेसम्मका तथ्यले यसरी हात नहुँदा नहुँदै जसरी रविजी मात्रै नभन तिनजनामाथि जसरी कारवाही गरिएको छ, समातिएको छ, अहिले थुनामा राखिएको छ, पूर्वपक्षको लागि अब आज अदालतमा पेश गरिँदैछ। यी सम्पूर्ण कुरालाई हेर्दाखेरि कहाँ देखिन्छ, के देखिन्छ भने सरकारले एउटा भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहेको रवि लामिछाने जस्तो व्यक्तिको आवाज दबाउन खोजेको हो भन्ने एउटा शङ्का गर्ने पर्याप्त हुन्छ।
सरकार आफै आलोचित भइरहेछ, उसले आफूलाई थप आलोचना हुने गरी यसरी रवि लामिछाने बहुत चर्चित व्यक्तिमाथि यस्तो खालको षड्यन्त्र रच्छ होला र?
त्यो त भइसक्यो, अब यो त अनुमान गर्ने विषय भएन, यो त भइ नै सक्यो।
भइसक्यो है।
नभएको भएदेखि चाहिँ अनुमान गर्न सकिन्थ्यो।
सरकारले नै यो षड्यन्त्र रचेको हो।
होइन, यो त स्टेटले समातेको नि उहाँलाई, स्टेट बाहिरको तपाईँ हामीले समातेको होइन नि, तपाईँ हामीले कारवाही गरेको होइन नि, स्टेटको नियन्त्रणमा हुनुहुन्छ हो।
हजुर, भनेपछि राज्यले नै गर्यो,
स्टेट उहाँलाई, उहाँको भोइसलाई दबाउन चाहन्छ। स्टेटले छानबिन गर्न पाउँदैन भन्ने होइन, छानबिन गर्न पाउनुपर्छ, तर तथ्य हुनु पर्यो नि। उहाँको त्यसमा सब्सट्यान्सियल कनेक्सन देख्नु पर्यो, रविजी र त्यो आत्महत्याको बिचमा कनेक्सन देख्नु पर्यो। त्यो कनेक्सन भइसके पछाडि तथ्यगत आधारमा कोही माथि पनि छानबिन हुन सक्छ, कोही पनि कानुनभन्दा माथि छैन। तर अहिलेसम्मको मेरो विश्लेषणमा रविजीलाई समातेर यसरी छानबिन गर्नुपर्ने अवस्था छैन,
समात्नु गलत हो।
गलत। तर उहाँले जुन समात्नु भएको छ, जुन प्रक्रियामा जानुभएको छ, कानुनी प्रक्रियामा जानुभएको छ, त्यो उहाँले गर्न पाउनुहुन्छ। त्यो प्रक्रियालाई हामीले अब्स्ट्रक्सन गर्न मिल्दैन। यसको विश्लेषण हामीले गर्न पाइन्छ, विश्लेषण गर्न सकिन्छ। तर तपाईँहरूले अब समात्नै हुँदैन, कारवाही गर्नै पाउनुहुन्न भनेर उहाँहरूको विरुद्धमा हामीले जोर जुलुम गर्न, बल प्रयोग गर्न या उहाँहरूलाई दबाब दिन मिल्दैन।
जसरी यहाँ प्रदर्शन भइरहेछ होइन, तत्काल रिहाई गर्नको लागि अहिले के प्रहरीले त्यसरी तत्काल रिहाई गर्न मिल्छ डाक्टर साहब?
अनि यो त अदालतमा गइसक्यो यो केस त, यो त अदालतले त प्रहरीले
अनि उहाँहरू त जिल्ला प्रहरी कार्यालय अगाडि बसेर चाहिँ लाइक कहिले दिनमा, कहिले बिहान, कहिले राति 24 घन्टा चाहिँ नाराबाजी गरिरहनु भएको छ, कहिले काहीँ झडप पनि भइरहेछ।
यस्तो हुन्छ। यस्ता घटनाहरूमा, सेन्सिटिभ घटनाहरूमा नागरिकहरूले आफ्नो आवाज राख्छन्, नागरिकहरूले आफ्नो धारणाहरू शान्तिपूर्वक राख्न पाउँछन्। तर निर्णय गर्ने चाहिँ अदालतले हो, अदालतले आदेश गर्ने हो। प्रहरीको काम के हो भने सबुत सङ्कलन गर्ने, तथ्य सङ्कलन गर्ने र त्यो अभियोग पत्र तयार गरेर सरकारी वकिलसँग को सल्लाह गरेर अभियोग पत्र तयार गरेर अदालतमा लिएर जाने। अब प्रहरीलाई होइन, अहिलेसम्म सङ्कलित तथ्यहरूले यो घटनामा चाहिँ रवि लामिछानेजी या
अस्मिता कार्की
अस्मिता कार्कीजी र युवराजजीको संलग्नता छैन भन्ने लाग्यो भने प्रहरीले पनि उहाँहरूलाई छोड्न सक्छ। अब प्रहरीलाई त्यो लाग्यो अनि उहाँहरूको संलग्नता छ भन्ने लाग्यो भने अभियोग पत्र पेश गरेर अदालतमा लान्छ। अदालतले त्यसमा पूर्वपक्षको लागि बहस हुन्छ, उहाँहरूलाई तारिकमा छोड्न पनि सक्छ, धरोटीमा छोड्न पनि सक्छ, थुनामा राख्न पनि सक्छ। तर यो सम्पूर्ण घटनालाई अहिलेसम्म हेर्दाखेरि मलाई लागेको कुरा के हो भने यो रवि लामिछानेजी र तिनजनामाथि जसरी समातेर कारवाही भइरहेछ त्यो हुनुपर्ने अवस्था सृजना भइसकेको थिएन। It's too early. तथ्यहरूले त्यो गर्ने अवस्था देखाइरहेका छैनन्। त्यसैले सरकारी पक्ष चाहिँ के पाऊँ र रवि लामिछानेजीलाई काहीँ न काहीँ फसाइहालौँ भनेर सरकारी पक्ष हताश भइराखेको र त्यो हताश मानसिकताको यो प्रतिफल हो, यो परिणाम हो भन्ने मलाई लाग्छ।
कता कता राज्य विरोधी तत्त्व चाहिँ एउटा लास्ट म तपाईँलाई कता कता राज्य विरोधी तत्त्वहरू पनि रवि लामिछानेलाई फसाउनको लागि लागि परेको भन्ने कुराहरू आएको छ नि।
अब मेरो टाइम छैन, अब अनुमानका भरमा म केही पनि बोल्न सक्दिनँ, अनुमान गर्न मिल्दैन।
ओके, अन्तिममा रवि लामिछानेले केही तपाईँहरूलाई मेसेज छोड्नु भएको छ हाम्रो लागि अथवा आम दर्शकको लागि?
त्यस्तो केही मेसेज छोड्नु भएको छैन।
हस्, तपाईँलाई समयको लागि धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।